आदरणीय सज्जनहरू, यहाँहरूलाई सादर प्रणाम गर्दै हिजो धेरै ज्वरोको कारणले गर्दाखेरि यहाँहरू समक्ष उपस्थित हुन सकिनँ। आज बिस्तारै बिस्तारै यहाँहरू समक्ष उपस्थित भएर भगवान श्री रामचन्द्रको भानुभक्त कृत रामायणको सुनाउन गइरहेको छु। आदरणीय सज्जनहरू, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकार व्याप्तं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बुफलचारुभक्षणम् उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय सुरप्रियाय लम्बोदराय सकल जगदिताय नागाननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय सज्जनहरू, भगवान रिद्धि सिद्धि विनायकलाई सम्झेर अब यो वाचन प्रक्रिया सुरु हुँदैछ। भानुभक्त कृत लेखिएको जुन यो रामायण छ, यो अत्यन्त सरल भाषामा लेख्नुभएको छ। त्यही सरल भाषा यहाँ वाचन गर्न गइरहेको छु। आदरणीय सज्जनहरू, यति गमिति बगैँचामा नस्न मनमा शुभ चलाई, खुसी भई ती महावीर जल्दी फेर फर्किआई। सकल बल खेल्दै चौकी सम्पूर्ण मार्या, भगत जननी बस्या एक शिशौ शेष पाया। जब त वन विनाश राक्षसी जल्दी आई, पुगी नजिक सीताका सोधी सीताजीलाई। भन तिमी सीताजी वीर क्यो हो क्यान आयो, अति अति असल बगैँचा मासी भए मैदान बनायो। यति सुनि सीता तै सीता भन्छिन् क्या म जानु, विपद परिरहेकी छु म त चानु मानु। तिमी बुझ न सबै बात कौन के हो क्या आयो, अति असल बगैँचा क्या न मैदान बनायो। सकल छल हो त हो यो राक्षसै गर्छ माया। जब त यति भनी थिइन् राक्षसी सब डराया। कहन भनी गया सब रावणका हजुरमा, पुगिकान ती लाग्या वन गयो जो बिसरमा। ऐले हे महाराज अधिक बलियो आयो र बानर यहाँ, सीताजीसँग केही बातचित गरी कुद्दो भो बगैँचामा। सब ती रुखहरू सहजै उखेली साफ मैदान बनाइदियो। चौकी पूर्ण गरी हवेली पनि सब नासी बस्याको थियो। आयो हामी त बिन्ती गर्न पनि यो बिन्ती गर्या थ्या जसै, सुनो जल्दी उठेर पक्रन भने लस्कर पठायो तसै। हुकुम फायर लाख लस्कर गयो पक्रेर ल्याऊ भने। 1 लाख लस्करलाई देखि हनुमान अत्यन्त गर्ज्या पनि, त्यो शब्दै सुनि मोह लस्कर भया छोड्या हतियार पनि। सब मार्या हनुमानले क्षणमा यी हुन् भुसुना भने। लौ स्तभ्य स्तभ्य स्तम्भ्य उठाई साफ सब गर्या समाचार पुग्यो थो जसै। रावण खुब रिसाई फेरि पनि ठुलो सेना पठायो तसै। सेना पनि 5 गया हुकुमले ठुलै थियो तापनि, यो सेना पनि साफ तहाँ गरिदिया उस्तै भुसुना गनी। फेर मन्त्री सुत साथ गया हुकुमले खुब भारी लस्कर लिई।
लोहे स्तम्भ उठाई साफ फेरि गर्या सबलाई ठक्कर दिई। सात मन्त्री सुतलाई सैन्य सहितै मारिसक्या थ्या उसै जसै। कान्छो रावण पुत्र अक्षय कुमार पो लड्न आयो तसै। भारी फौज लिएर त्यो पुतली झैँ आई जसै ता परो। आकाशमा कुदी लौह दण्ड दिह शिरमा ठोक्या सहजमा मर्यो। पहिले अक्षय कुमार मरी अरू सब सेना समेत नाश गर्या। आउँदैमा तै वक्तिका पुतली झैँ बत्तीका पुतली झैँ जिउँदै अनेक वीर मर्या। सब राक्षसहरूलाई मारिकन फेर आउँछ कुन वीर भनी लौह स्तम्भ खडा भइरह्या तहाँ हनुमान पनि। अब जति पियारो पुत्र कान्छो मर्याको खबर कहन आया फौज समेत नाश गर्याको। अब अधिक ताप भई भन्छ रावण रिसाई अब गई त म आफै आफै मार्छु त्यसलाई। आदरणीय सज्जनहरू, अक्षय कुमार रावणको जो कान्छो पुत्र थियो, अति प्यारो थियो, त्यो पनि हाम्रा बजरङ्गबली हनुमानजीले त्यसलाई मारिदिनु भयो र त्यो मारेको तोडले गर्दाखेरि ऊ आफै आउने भयो। अब म फेरि अगाडिपट्टि लैजानेछु। कि मार्छु कि त बाँधी ल्याउँछु यहाँ तेरा नजिकमा भनी रावणले यति इन्द्रजितसित भनो। त्यस इन्द्रजितले पनि हात जोडिकन बिन्ती गर्छ म छँदै आफै हजुरले तहाँ जानुपर्छ कतै म गई सहजमा ल्याउँछु बाँधी यहाँ। यति बिन्ती गरी चढ्यो रथमा केही फौज पनि साथ लिई। आयो श्री हनुमान भएतिर गयो सामने मुहुडा मुहुडा दी। देख्या हनुमानले पनि रखुब गर्ज्या ती सामने भई। लौह स्तम्भले कुदिकन उपर आकाशमा बीचमा गई। लौह स्तम्भ उचाली घुम्न बीचमा ल्यागा गरुड झैँ तसै। पाँच बाणी छोडी लगाए आठ अनि थपी फेरि लगायो तसै। बाण लाग्यो भनी इन्द्रजित खुसी भयो गर्जै जसै ता त्यहाँ। घोडा सुन रथ चूर्ण परी हनुमान कृताते आकाशमा। फेरि अर्को रथमा चढे रात बाँच्छु म अहिले भनी। फ्याँको जल्दी ब्रह्म पासती हनुमान जीलाई बाँधो पनि। फेरि हनुमानलाई सँग लिई फर्क्यो दरबार गयो। बाँध्याका हनुमानदेखि सहरै सम्पूर्ण खुसी भए खुसी भयो। जुन रामका चरणमा स्मरण गरी सहज अज्ञान पाश नाश गरी। बाँधिन्छ हनुमान कहाँ तर परो भने बन्धन पर्या झैँ भया। रावण भेटी त जा भनेर हनुमान चुपचाप लागि गया। आदरणीय सज्जनहरू, यो वास्तवमा त्यो ब्रह्मपाश त्यो जुन छ भगवान महावीरले त्यसलाई त्यतिकै चुडाउनुहुन्थ्यो, तर ब्रह्माजीको लाज राख्नको लागि उहाँ आफू बाँधिनु भयो। आदरणीय सज्जनहरू, यति भन्दै आज यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। राधे राधेको अभिवादन टक्राउँदै पेश गर्दै हजुरहरू समक्ष यो पुगेको खण्डमा यसलाई अनन्तर प्रकाशित गरिदिनु हुनेछ भन्ने सानो आशा लिँदै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधे।